सङ्घर्षकालमा सबैभन्दा गाह्रो दुःखको क्षणलाई अहिले कसरी स्मरण गर्नुहुन्छ?
अब यस्तो भयो, मेरो घर परिवारमा त्यस्तै किसिमको भयो। आमा सानैमा बित्नुभयो।
हजुर।
अनि 4 वर्षको उमेरमै आमा बित्नुभयो। म हुर्केको बढेको सबै मामा घरमा हो।
हजुर
मामा घरको अब आफ्नो फ्यामिलीलाई भन्दा हामीलाई त कमै त्यसको केयर गर्ने भयो नि उनीहरूले, होइन, पढाउनेदेखि लिएर दायाँ बायाँ यताउता त्यो कम गर्ने भएको हुनाले म सानो उमेरमै काठमाडौँ छिरेँ।
हजुर
मेरो सानीमाले जुन काठमाडौँ ल्याइदिनु भयो, उहाँको देवर काठमाडौँमा भएको कारणले, अनि त्यो उहाँको देवर पनि औषधि व्यवसायमै हुनुहुन्थ्यो।
हजुर
त्यो त्यहीँदेखि नै अब त्यो नबुझे पनि नजाने पनि त्यही व्यवसायमा म पहिला 10-11 वर्षदेखि नै त्यही लाइनमै छिरेँ।
हजुर।
अनि पछि हुँदा हुँदै काम पनि त्यो अनुसार औषधि व्यवसायमै पाएँ।
हजुर।
अनि त्यही व्यवसायलाई राम्रोसँग टाइम दिएर, मतलब धेरै समय दिएर काम गरेको हुनाले मलाई अलिकति यसमै बढी उ भयो। अनि त्यसपछि हाम्रो अल्का फार्मेसी जुन स्थापना गरिसकेपछि त्यो अल्का फार्मेसी राम्रो चलेको कारणले नै मलाई हौसला बढ्यो, किनकि अगाडि बढ्ने हौसला,
हजुर।
त्यो हौसलाले नै मैले आज यो संरचना बनाउन सकेको। कुनै बुवा आमाको कसैको आफन्तहरूको टन्न सम्पत्तिको कारणले चाहिँ त्यस्तो आफ्नै, सबै आफ्नै हो।
हजुर हजुर। आफ्नै परिश्रमले। हजुर। दाइले एउटा कुरा गर्नुभयो होइन, बुवा मुवाको चाहिँ अब माया नपाइकन माउली घरमा हुर्केँ र माउली घरमा हुर्के पश्चात फेरि अब माउली घरको त्यस्तो अब संरक्षण त्यति राम्रो पाइएन।
हजुर।
त्यस पछाडि गएर म चाहिँ अब भौतारिँदै काठमाडौँ छिरेँ होइन। काठमाडौँ छिरेपछि एउटा फार्मेसी लाइनमा चाहिँ भाग्यवश रोजगारी पाएँ। रोजगारीको सिलसिला हुँदै हुँदै गएर अहिले अल्का हस्पिटलको सञ्चालक साउजी बन्नु, मालिक बन्नुभएको छ होइन।
हजुर।
यसमा कस्तो लाग्छ दाइलाई?
मलाई त अब यो एक किसिमले कहिलेकाहीँ यसो सोच्दाखेरि भगवान्ले गजब मलाई दिनुभयो होइन, किनकि म डक्टर पनि होइन, होइन, अरू कुनै ठुलो डिग्री हासिल गरेको मान्छे पनि होइन।
हजुर। हजुर हजुर हजुर।
त्यो कारणले गर्दाखेरि मलाई यो बिस्तारै यो फार्मेसीमा काम पाउनु अनि आफ्नो फार्मेसीलाई राख्नको लागि आफूलाई क्षमता मतलब अलिकति उजागर गर्नु, अनि त्यो फार्मेसी राम्रोसँग चल्नु, त्यो चलेको कारणले अगाडि बढ्नको लागि हामीलाई हौसला दिनु, यो सबै मलाई अचम्म लाग्छ कहिलेकाहीँ।